मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरु हिरोसँग खेल्दिनँ भनेर, तर
He's obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो एन्ड अफ कोर्स
यो गर्ने त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्ने।
मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने। Thank you.
भूमिकाको बारेमा अहिले नै खुलाइहाल्न मिल्दैन, उहाँहरू हुनुहुन्छ, राम्रो भूमिकामा हुनुहुन्छ। र प्रदीपलाई सोधेको क्वेसनमा चाहिँ प्रदीपले अरू कलाकारसँग खेल्दिनँ भने जस्तो मलाई लाग्दैन।
हजुर, सबैजनालाई नमस्ते एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा thank you very very much. अलिकति नर्भस छु तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो एन्ड अफकोर्स मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक सायद त्यस्तो होइन, मेरो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think your work speaks for you, so मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने, त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु। And she is one of the best and inspiring actress of our industry, so एकदमै खुसी छु म।
र त्यो पहिचान के हो?
होपफुली एक्ट्रेस जस्ता भनेर चिन्नुहोस्। I don't mind प्रदीपको एक्ट्रेस भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर।
अब सुन्नुहोस् न, अब मुभी पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो भइरहेछ र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ, जसले राम्रो गीत दिएको छ, जसले राम्रो ट्रेलर दिएको छ, मलाई लाग्छ त्यो मुभीले पैसा कमाएकै छ।
त्यसको थ्रेड सेफ हुनु मात्र खुसी हुने पाटो हो या पैसा पनि
होइन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छन्, प्रायः जसो मैले गरेका मुभीहरू तिन चारवटा मुभीले होला लसमा गएको हो, नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ। प्रड्युसरहरूले
सेफ भएको भन्नु न।
सेभ त सबै भएको छ। अहिलेसम्म पछि आएको तिनवटा चारवटा मुभीभन्दा अगाडिका मुभीहरू सबैले पैसा कमाएको छ। सबै मुभीले 1 करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ प्रड्युसरहरूले। यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो, एकदमै राम्रो, यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हिजोदेखि नै नेपाली मुभीले हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँमा एउटा प्रतिनिधित्व गर्न सक्ने खालको त्यो बाटो बनाउन तपाईँहरूले पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामीसँग मिलेर एकजुट भएर अगाडि बढ्नु मलाई लाग्छ। पक्कै पनि एक दिन नेपाली फिल्म एउटा काँचुली फेर्नेछ। पोस्ट प्रोडक्सनको काम बाँकी छ, अब मिडियादेखि सबै ठाउँमा तपाईँलाई थाहै छ, अब गर्नै पर्छ होइन। त्यो सबै हिसाब जोडेर अनि म तपाईँहरूलाई दिन्छु।
दाइ, गोविन्द दाइ, तपाईँलाई यही जोडेँ मैले। यो फिल्म बनाउँदा सुरुमा मिलेर बनाउने, पछि चाहिँ मनमुटाव हुने कुराहरू, जस्तै यही फिल्ममा पनि सुदीप दाइ र तपाईँको चाहिँ झगडा भएको भन्ने कुरा हो। बिचमा सुदीप विदेशमा पनि जानुभयो, तपाईँ भिजा लाएर
यस्तै हो, यो के हुन्छ नि फिल्म गर्दाखेरि यस्तै हो। अब सानसानो कुराहरू भइरहन्छन्, अब सानो मनमुटाव भन्छ, अब मिलिन्छ गरिन्छ, यस्तै हो। अब तिमी सुन भाइ, तिमी पनि प्रोड्युसर भएको थियो एउटा त्यो फिल्ममा, तिम्रो पनि त्यही थियो कन्डिसन होइन।
तपाईँ तिनैजना
होइन सबै भाइ, यो यस्तै हो। यो लाइनमा के हुन्छ भने कति सानो सानो कुराहरूमा चित्त दुखाइ हुन्छ, भोलि फेरि मिलिन्छ गरिन्छ, त्यस्तै हो। यो लाइन भनेको कहिले माथि कहिले तल भइरहन्छ। यही यो कुरामा
सुदीप दाइले जति पैसा हाल्नु भएको छ, म पैसा फिर्ता लिन तयार छु, ब्याज तिरेर बरु म एकचोटि सोझो भन्नु खोजेको दिएन भन्नुभयो। मिलन दाइ बिचमा हुनुहुन्छ, उहाँ पनि प्रोड्युसर, तपाईँ के भनिदिनुहोस्, उहाँहरूको सम्बन्ध के घट्यो अनि विदेश किन जान पाउनु भएन भन्नुहुन्छ?
अब विदेश त मै कुरा गर्छु होइन। अब के हो भने त्यस्तै अब ह्याप्पी डेजको अब प्रोड्युसरले स्पोन्सर गर्नुभएको थियो बिपिजीले, उहाँलाई के कुरामा डाउट भयो, उहाँले चाहिँ पछि गएर लेटर हालिदिनु भएछ। अनि मैले उहाँलाई भने तपाईँले के गरेको यो भन्दाखेरि मैले गरेको छैन भन्नु, तर गरेको उहाँले पनि रहेछ। लास्टमा बुझ्दै जाँदा होइन। त्यसमा फेरि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो साथी ह्यारीजी, उहाँलाई पनि मैले भिसा लगाएको थिएँ। उहाँलाई चाहिँ के डर भएको छ, मैले दुईजना मान्छे यहाँ बस्दिनँ बर्बाद हुन्छ भन्नुभएछ, उहाँले चाहिँ केस हालिदिनु भएछ। अहिले सबै बुद्ध यो हो होइन। यो मलाई केही पनि छैन दुःख, किनकि मैले गएर आइसकेको छु, लन्डन स्कटल्यान्ड सबै घुमेर आइसकेको छु होइन। फेरि मेरो यस्तो खालको बानी छ कि एक ठाउँमा गइसकेपछि दोबारा म त्यो ठाउँमा जाने मलाई डर पनि हुन्छ। अरू केही?
नचाहेर कसैलाई पनि ब्याक टु ब्याक आउन मन पर्दैन, समय परिस्थितिले त्यस्तै बनायो। होइन, मिल्ने चान्स छ, त्यही भएर अलिकति ह्याप्पी डेजलाई मैले ब्याक गरेँ। लिलीबिली चैत्र 30 गते अनि वैशाख 14 गते ह्याप्पी डेज चल्दैछ। I think त्यो गर्दाखेरि ब्यालेन्स पनि हुन्छ, किनकि अहिले दयानको कान्छी चलिरहेछ, त्यसले मलाई फाइदै पुऱ्याउँछ होला सायद। त्यति धेरै इफेक्ट नगर्नु पर्ने हो, तर यो चाहिँ चाहेर होइन, अलिकति नचाहेरै हो।
हामीले कहिले पनि रिलिजसम्म कन्टिन्यू बडीगार्ड दिन्छु भनेको थिएनौँ, तर हामीले प्रेस मिटमा दिएको कारण चाहिँ हामीले बारम्बार भनिसक्यौँ र फेरि पनि भनिदिन्छौँ र यसलाई प्लिज यसलाई धेरै उछाल्ने काम नगरौँ होइन, यो ठुलो इस्यु होइन। हामीले सम्मान, हाम्रो मिलन सरले भनिसक्नुभयो, सम्मान स्वरूप हाम्रो आर्टिस्टलाई एउटा सम्मान मात्रै दिएको। हामीले मिडिया भनेको नै, हाम्रो मुभी मेकिङ भनेको नै तपाईँको के हो
आज चाहिँ किन सम्मान भएन भन्ने कुरो हो क्या क्वेसन चाहिँ।
होइन, आज नदिएर के सम्मान घट्यो त? घट्यो प्रदीप के सम्मान?
होइन, यस्तो छ, बायोपिक मुभी पहिले पनि भनेको थिएँ, ब्लाइन्ड बक्स पैसा कमाउनलाई बनाएको फिल्म होइन, समाजलाई एउटा मेसेज राम्रोसँगले जाओस्, समाज परिवर्तनको लागि बनाएको चलचित्र हो। त्यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। त्यसको रेस्पोन्स रिभ्यू एकदमै राम्रो छ। सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्रले त्यतिको राम्रो रिभ्यू पाउनु भनेको। सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ। त्यसले खासै असर पर्छ जस्तो लाग्दैन। फेरि ह्याप्पी डेज यस पछाडि होइन, पहिला लिलीबिली हो, त्यस पछाडि मात्रै ह्याप्पी डेज हो। यी दुइटै कमर्सियल मुभी हुन्, अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ। त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई।
त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको छ, मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्म
जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या, केटी यो गर्ने, यो गर्ने, त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्ने। मेरो लोजिक चाहिँ त्यो हो क्या। शाहरुख खानले कालो लगाएको कति वर्ष भयो, हामी किन कमेन्ट गर्छौँ हिन्दी सिनेमाको चाहिँ? र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन, हामीले रिपिट नगराउने नि। त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन, लगाएको भनेको पुरो प्लेन थियो, तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या। त्यो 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 त्यसले गर्दाखेरि यो ठुलो मलाई
किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन पनि एउटै हुन्छ। त्यसले गर्दा यसलाई अलिक
भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ, ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन। अब सानो सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो, म एज एन एक्टर म एक्टिङ गरेँ, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले। हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफेयर गर्दिनँ। हस्।